शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम थलैचा इन्टरटेनमेन्ट।
त्यहाँ हेर्नु गाडी पल्टेको ठाउँ अलिकति अलिकति अगाडि पल्टेको थियो भने काचाकुचुक हुन्थ्यो।
हजुर। अनि तपाईँको नाम के हो?
के हो नाम छ छैन, मैले राखिनँ।
होइन, तपाईँ के थरी हो?
के थर थर राखिनँ मैले।
थर पनि राख्नु भएन, नाम पनि राख्नु भएन?
छैन।
झापा जिल्लाकै ठुलो सहर दमकदेखि 12 किलोमिटर पूर्वमा पर्छ केर्खा बजार। केर्खा बजारको थोरै पश्चिम महेन्द्र राजमार्गको उत्तरपट्टिको पेटीमा एकजना वृद्धा बस्छिन्। उनलाई देखेपछि उनी मङ्गोलियन हुन्, आर्यन होइनन् भन्ने प्रष्ट जान्न सकिन्छ। महेन्द्र राजमार्गकै पेटीमा टाल्दा टाल्दा पारेको छाता ओढेर उनी खाली भुइँमा बस्छिन्। दृश्यमा देख्न सकिन्छ उनको आगो बाल्ने सानो अगेनो पनि छ। सायद उनी त्यहाँ खाना पकाएर खान्छिन्। उनको बस्ने, सुत्ने, आराम गर्ने जे भने पनि त्यही ठाउँ हो। न त्यहाँ ओछ्यान छ, न ओछ्याउने कुनै सामग्री नै।
आमा नमस्ते। आमा नमस्ते।
किन आमा भनेको?
तपाईँ अनि आमा होइन?
होइन, म त आमा होइन।
तपाईँको घर कहाँ हो?
छैन, त्यतिकै मागिन्छ अस्ति।
मागी खानुहुन्छ? अनि कहाँ पहिला चाहिँ कहाँ थियो?
छैन, पहिलादेखि घर छैन, त्यतिकै
पहिलादेखि नै छैन, यहीँ बस्नुहुन्छ?
बस्छ।
यहाँ बसेको कति वर्ष भयो?
छैन, वर्ष 2-3 महिना भयो होला।
2-3 महिना मात्रै हुँदैछ होइन? अनि मैले त अस्तिदेखि पनि देखेको त यहाँ त।
उतै माग्नु गयो नि, उतै गाउँतिर उतै माग्नु गयो अरे।
हजुर,
अब कहाँ कहाँ गाउँतिर त्यसै मागिन्थे।
उता कहाँ बस्नुहुन्थ्यो? कहाँ कहाँ जानुहुन्थ्यो? त्यसै मागी हिँड्नुहुन्थ्यो। अनि आज चाहिँ कहीँ जानु भएन?
आज गएको छैन।
अनि तपाईँलाई पानी झरी पर्दा यहीँ बस्नुहुन्छ?
अनि यहीँ त अनि कहाँ बस्नु, घरै छैन।
घरै छैन?
घर यहीँ हो,
अनि पानीले भिजाएर बिरामी हुनुहुन्न तपाईँ?
भिज्दै बस्नु
भिज्दै बस्नुहुन्छ? तपाईँलाई कसैले यस्तो भिजेको देखेर आएर केही सहयोगहरू गरेका छैनन्?
पनि मैले थाहा पाएको छैन।
त्यस्तो गरेको थाहा छैन? अनि तपाईँलाई चाहिँ तपाईँ पहिला चाहिँ कहाँदेखि आउनुभयो? तपाईँ यहाँ चाहिँ यो ठाउँमा चाहिँ योभन्दा पहिला कहाँ हुनुहुन्थ्यो?
पहिला त उतै कता गाउँतिर मागिन्थे, कता कता
हजुर। अनि बेलुका कहाँ बस्नुहुन्थ्यो?
कहाँ कहाँ बस्छ नि बेलुका कता कता
कहाँ कहाँ बस्नुपर्छ त्यहीँ त्यहीँ बस्नुहुन्थ्यो?
कहाँ कहाँ गाउँतिर कहाँ कहाँ घुमेर।
ए, अनि तपाईँको नाम के हो?
के हो नाम छ छैन, मैले राखिनँ।
नामै राख्नु भएन? अनि तपाईँको बुबा आमाहरूको कोही पहिला पहिलाको?
छैन, कोही पनि छैन।
अहिले कोही छैन?
छैन।
ए, अनि यो केर्खाको एरियामा बस्न थाल्नुभएको, यहाँ आएर चाहिँ बस्न थाल्नुभएको कति वर्ष भयो?
2-3 महिना, 2-3 महिना भयो।
2-3 महिना मात्रै भयो।
त्यति नै भयो।
तर मैले त अनि तपाईँलाई अस्ति दसैँ अगाडिदेखि देखेको त यहाँ।
म त दसैँ यता आउने दसैँ आएकै थाहा पाएको छैन। हिजो अस्ति भर्खर आएको यहाँ माग्नु गएर।
यहाँ दसैँ आएकै थाहा पाएको छैन?
हिजो अस्ति मागेर भर्खर आएको।
ए, अनि माग्न कहाँ कहाँ जानुहुन्छ?
कहाँ जान्छ नि, उतै कता गाउँतिर जान्छ, उहीँ आउँछ।
अनि यो पानी पर्छ नि, पानी पर्छ, यस्तो घाम लाग्छ, छाता ओढेर बस्नु भएको छ,
घाम लाग्छ अनि छाता ओढ्छ, उतै बस्छ नि, उही
यो छाताहरू चाहिँ कसले दिएको?
दिन्छ नि, उतै कता खोज्नुपर्छ पुरानो खोज्छ।
अनि तपाईँलाई यहाँका कोही मान्छे आएर, नगरपालिकाका कोही मान्छेहरू आएर तपाईँलाई कसैले यहीँ आएर यता बस्नुपर्छ केही भन्दैनन्?
खै कुन त के भन्छ, मैले थाहा पाएको छैन।
कसैले केही भन्दैन?
कुन
ए, अनि यहाँको व्यापारीहरूसँग तपाईँ माग्न जानुहुन्छ कि जानुहुन्न?
कुन त व्यापारी कहाँ छ, कता छ,
ऊ त्यहाँको व्यापारीहरू चाहिँ त्यहाँ जाँदाखेरि तपाईँलाई के भन्छन्? दिन्छन् खानेकुराहरू?
दिन्छ नि माग्दैन अलिअलि।
अलिअलि दिन्छ? कसै कसैले नराम्रो पनि भन्छन्?
खै कुन त के भन्छ नि,
के भन्छन् तपाईँलाई थाहा छैन? ए, अनि यो एरिया छ नि, यो एरिया, यो बाटोमा बस्दाखेरि यहाँ नबस, तपाईँ त यहाँ बस्नु हुँदैन भनेर कसैले भनेको छ कि छैन?
यहाँ नबसेर कहाँ बस्नु, उता टुटाउँछ नि।
यहाँ नबसेर कहाँ बस्नु थाहा छैन होइन? ए, अनि तपाईँलाई पहिला कहाँ थिएँ भन्ने पनि थाहा छैन, कहाँबाट आएको भन्ने पनि थाहा छैन?
जान कहाँ त्यतिकै मागिन्छ
हजुर,
हिँड्थ्यो गाउँ।
पहिलादेखि नै यत्तिकै मागिरहनुहुन्छ?
पहिलादेखि।
तपाईँको परिवारमा कोही हुनुहुन्न?
कोही छैन।
ए, अनि तपाईँलाई कहाँदेखि आउनुभएको केही थाहा छैन? तपाईँ के थरी हो?
के थर थर राखिनँ मैले।
थर पनि राख्नु भएन, नाम पनि राख्नु भएन?
छैन।
ए, अब हामीले तपाईँको यस्तो यो समस्या यसरी बस्नुभएको देख्यौँ, तपाईँको साह्रै माया लाग्यो होइन? अब तपाईँको माया लागेर हामी यहाँ आएका छौँ तपाईँलाई हेर्न, तपाईँको सूचनाहरू बाहिर लानका लागि। अनि तपाईँलाई मान्छेहरूले कहीँ लगेर अलि व्यवस्था गरिदियोस्, बस्ने अलि सहज बनाइदियोस् भन्ने तपाईँलाई लाग्छ कि लाग्दैन?
कसले सहज बनाइदिन्छ, कसले लान्छ र?
कसले गर्छ र थाहा छैन नि, गर्ने मान्छे आउँछ भने तपाईँलाई लाग्दैन नि?
त्यही त।
अनि तपाईँले त्यो चाबी बोक्नु भएको छ नि, चाबी, त्यो चाबी
को के कुन चाबी त्यत्तिकै माला लगाएको।
माला हो त्यो चाहिँ, त्यो चाबी कुनै बाकसको चाबीहरू केही होइन?
कसले त कसको प्रकाश छ मान्छेको त मैले
ए, त्यो थाहा छैन। अनि यस्तो गर्मी छ, यस्तो गर्मीमा तपाईँ यहाँ बस्नु भएको छ, हावा यस्तो गुम्म छ, अनि तपाईँलाई गर्मी भएको छैन अहिले?
गर्मी त हुन्छ त नि, गर्मी भयो र त छाता
अनि तपाईँ बिरामी हुनुभएको छ कि छैन कहिले कहिले?
बिमारी हुन्छ नि कहिले नि, बिमारी भए म हिँड्नु पर्छ।
अनि बिरामी भएको बेला औषधि खानुहुन्छ कि के गर्नुहुन्छ?
कसले त औषधि कहाँ ल्याउनु, कसले दिन्छ?
औषधि दिने मान्छे छैन?
छैन त।
ए, तपाईँको परिवार पनि छैन है?
छैन।
ए,
यो राजमार्गमा दैनिक लाखौं मानिस ओहोर दोहोर गर्छन्। उनलाई कतिले देखे होला, कतिले देखेनन् होला, यो अनुमान गर्न सकिँदैन। स्थानीय मानिसहरूले उनका बारेमा केही बुझे या बुझेनन् त्यो पनि हामीलाई थाहा छैन। हुन त सडकमा लाखौं माग्नेहरू अलपत्र हुन्छन्। सबै माग्नेहरूको बारेमा खोजी पनि गर्न सकिएको छैन। तर कुनै कुनै व्यक्तिहरू यस्ता हुन्छन्, तिनीहरूको बारेमा जान्न मन लाग्दो रहेछ। मलाई पनि त्यही अनौठो कौतूहलताले यी आमा समक्ष तानेर पुर्यायो। केही वर्षदेखि यी आमालाई यसरी नै यही ठाउँमा बसिरहेको देखेको थिएँ। बर्खा लाग्यो सकियो, हिउँद आयो गयो, तर यस्ता थुप्रै चक्रहरू परिवर्तन भइरहँदा पनि मैले यी आमालाई उही र उस्तै देखेँ। हरेक पटक पूर्व जाँदा मेरो मोटरसाइकल उनी बसेको अगाडि आफै रोकिन्छ। म उनलाई निहाल्ने कोसिस पनि गर्छु, तर म सफल भइनँ। गत मङ्सिरमा त्यो जाडोको बेला उनलाई धेरै पटक निहालेँ। अन्नपूर्ण पोस्ट दैनिकका मित्र लोकनाथ रिजाललाई उनको अध्ययन गरेर एउटा लेख तयार पार्न उति बेलै अनुरोध पनि गरेँ र पत्रिका निहालिरहेँ। पछि उनले भने, मैले लेख पठाएको थिएँ तर पत्रिकाले छापेन।
अनि तपाईँको नाम के हो?
के नाम छ छैन, मैले राखिनँ।
नामै राख्नु भएन?
उनलाई नाम सोध्यो भने थाहा छैन, मैले नाम नै राखिन भन्छिन्। थर सोद्धा पनि त्यसै भन्छिन्। अब बर्खा सुरु भइसकेको छ, उनी खाली भुइँमा छिन्। उनको जिउभरि चिलाउने डाबरहरू आएको जस्तो गरी कन्याइरहन्छिन्। राजमार्गको छेउमा छ उनको अव्यवस्थित बसाई। स्थानीय प्रत्यक्षदर्शी भन्छन्, हिजो मात्र उनकै छेउमा एउटा बुलेरो पल्टियो, कसो उनलाई किचेन।
पुलिस प्रशासन यहाँ अगाडि चाहिँ हिजो यहाँ गाडी पल्ट्यो, तर अलिकति त्यहाँ हेर्नु गाडी पल्टेको ठाउँ अलिकति अगाडि पल्टेको थियो भने काचाकुचुक हुन्थ्यो।
हजुर,
यस्तो हुन्छ, यहाँनिर नबस्नुहोस्, उतापट्टि बस्नुहोस् भने उता सार्न सकिन्थ्यो, तर त्यो सार्दैन।
उनको अवस्था, उमेर र अभिव्यक्ति हेर्दा अत्यन्तै पीडित हुन् भन्ने महसुस गर्न सकिन्छ। उनलाई आमा भनेर सम्बोधन गर्दा किन आमा भनेको, आमा होइन भनेर प्रतिक्रिया दिनुको पछि गम्भीर भाव छ भन्ने प्रतीत हुन्छ।
आमा नमस्ते।
किन आमा भनेको?
सुरुमा मेरो कोही छैन भने पनि उनले भरैतिर छोराछोरी सबै मर्यो भनेकी छिन्। अब त स्थानीय सरकार छ, यस्तै मान्छेहरूका लागि काम गर्छौँ भनेर खोलिएका थुप्रै सङ्घ संस्थाहरू पनि छन्, उनीहरूले देख्दैनन्। स्वामी विवेकानन्दको एउटा घटना यही बेला याद आयो, सुनेको थिएँ। स्वामी विवेकानन्द जापान गएका बेला एउटा पिपलको बोटमुनि 3 दिन त्यत्तिकै बसेको देखेपछि त्यहाँकी एकजना विद्यार्थीले आफूले विद्यालयमा खाजा खान लगेको खाजा खोलेर स्वामी विवेकानन्दलाई दिँदै भनेकी थिइन् अरे, तपाईँलाई 3 दिनदेखि यहीँ देखिरहेकी छु, तपाईँलाई कसैले खान पनि दिएन होला। हाम्रो देशमा भोक भोकै बस्नु परेको कुरा कतै पनि उल्लेख नगरिदिनु होला, यो खाजा खानुहोस् भनेर दिएकी थिइन् अरे।
मैले त्यो घटना यहाँ सम्झिएँ। केर्खा बजारमा लाखौँ मान्छेले देख्ने ती वृद्धलाई त्यहाँका स्थानीय जनताले कसरी महसुस गरेका छन् होला, मलाई लागिरहन्छ।
अनि तपाईँले उहाँलाई देखेको कति वर्ष भयो?
लगभग 4-5 वर्ष जस्तो भयो।
4-5 वर्ष जति भयो। उहाँ यहाँ यहीँ बस्नुहुन्थ्यो 4-5 वर्षदेखि।
बस्ने घरै त्यही हो।
अनि उहाँलाई यहाँ कति वर्ष भयो तपाईँ बस्नुभएको भनेर सोद्धाखेरि उहाँले 2-3 महिना मात्रै भयो भन्नुहुन्छ। तपाईँ दसैँ अगाडिदेखि दसैँ अगाडिदेखि तपाईँ यहाँ देखेको त भनेर भन्दाखेरि उहाँले कहिले आयो दसैँ मलाई थाहा छैन भन्नुहुन्छ।
उहाँ पनि हुनुहुन्छ, देख्नुभयो होला होइन? सोद्धा
उहाँलाई नाम पनि थाहा छैन।
त्यो बिचरा अलिकति मानसिक सन्तुलन अलिक ठिक नभएको पनि होला होइन।
उहाँ कहाँदेखि आउनुभएको तपाईँलाई थाहा छ?
उहाँ कहाँदेखि आउनुभयो त्यो चाहिँ कुरो थाहा भएन होइन।
हजुर।
उहाँ यहाँ बस्नुभएको चाहिँ निकै भयो, यहाँ परतिर पनि बस्नुहुन्छ, यता पनि बस्नुहुन्छ।
अनि उहाँका छोराहरू आफन्तहरू कोही छैनन्?
अनि त्यो कुरा थाहा भएन,
कोही छैन, भएदेखि यो हालतै हुने थिएन नि।
कोही छैनन्?
त्यो कुरा थाहा भएन। अलिकति राज्यले पनि पुलिस प्रशासन यहाँ अगाडि चाहिँ हिजो यहाँ गाडी पल्ट्यो, तर अलिकति त्यहाँ हेर्नु गाडी पल्टेको ठाउँ अलिकति अलिकति अगाडि पल्टेको थियो भने काचाकुचुक हुन्थ्यो।
हजुर।
यस्तो हुन्छ यहाँनिर नबस्नुहोस् उतापट्टि बस्नुहोस् भने उता सार्न सकिन्थ्यो, तर त्यो सार्दैन, कसैले ख्याल गर्दैन।
कसैले ख्याल गर्दैन। तपाईँहरू पनि यो समाजका मान्छे, तपाईँहरूले
पुलिस प्रशासनले त ख्याल गर्दैन, हामीले
के गर्ने, हामीले बोलेको
केही पहल गर्नुभएको छैन?
बोलेको त केही पनि हुनेवाला छैन।
त झिँगाले बोलेको क्यारे गरे जत्तिकै हुन्छ।
यहाँको त अहिले सरकार छ नि, यो सरकारले पनि उसलाई हेरेको छैन।
हो। तपाईँको नारायण प्रसाद पोखरेल।
हजुर
हजुरको नाम के पौडेल?
मेरो दुर्गा प्रसाद पौडेल,
दुर्गा प्रसाद पौडेल। तपाईँले देख्नुभएको 5-6 वर्ष भइसक्यो।
5-6 वर्ष भयो।
भयो।